ल ल छिटो हालौँ, के प्याज स्याज ल्याउनु पऱ्यो होइन।
खानालाई तयारी हुँदैछ, यसलाई।
है गुड मर्निङ। यस्तो छ हामी बस्ने ठाउँ। भाइ कतिमा पढ्छौ? आज चाहिँ हामी क्याम्पिङ आएको यता यो भकुण्डे बेसीतिर र काठमाडौँबाट 54 किलोमिटर टाढा। आगो सागो फुकिँदैछ, प्लास्टिकको युज गरेर। बल्दै बलेन, ढिलो आइयो, आउँदा आउँदा ढिलो भयो। अरू सामान यता छ, प्याज स्याज कटिङ भयो, चिकन त्यहाँ छ। आगो चाहिँ बलेछ अहिले, बल्न चाहिँ बल्यो आगो।
लाइट देखाउनु मेरो लाइट देखाउनु त्यो भनेको
योभन्दा अगाडि दोलाल घाटतिर गइयो, योपालि चाहिँ हामी भकुण्डे बेसी आएको छौँ। अब 54-50 किलोमिटर टाढा काठमाडौँबाट। हाइवेबाट चाहिँ यो हामी बसेको चाहिँ पार्क जस्तो छ जङ्गलको। हाइवेबाट भकुण्डे बेसी त्यो कुन हाइवे भन्छ त्यसलाई, पुष्पलाल हाइवे हो र। त्यो हाइवेबाट अब उता खुर्कोट जाने, बर्दिवास जाने सिन्धुली रोडको। त्यो भकुण्डे बेसीबाट हामी लगभग ठ्याक्कै 1 किलोमिटर यता जङ्गल साइडतिर छौँ, पार्कतिर। आगो बल्यो। अब चाहिँ हाम्रो कुकिङ स्टार्ट भयो। रामजीले हाम्रो कुकिङ बनाउँदै हुनुहुन्छ। ल ल छिटो हालौँ, के प्याज स्याज ल्याउनु पऱ्यो होइन, एकछिन तात्नु पऱ्यो कराई। ए धुवा पुत्तायो।
दाउरा पुरै भिजियो नि त।
त्यस्तो हो। म अरू सामान लिएर आउँछु। प्याज लिएर जानु पऱ्यो अनि मासु लिएर जानु पऱ्यो। तेल पनि थियो, पोकाको तेल यसरी ल्याएको छ, तेल यसरी ल्याएको। यति अहिले लिएर जाऊँ होइन। क्याम्पिङ
यसलाई त अझै औलो बनाउनु पर्ने भयो यार,
मैले अघि नै भनिरहेको थिएँ त
थोरै औलो बनाउनु पर्यो हामीले।
होइन, छोडिदियो त्यत्तिकै पाक्छ होला। के चाहिँ अग्लो बनाउनु पर्ने अब?
चुलो चाहिँ औलो बनाउनु पर्ने हो क्या,
हाय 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 हाय,
यति यति बनाउनु पर्यो क्या।
के हाल्छौ त फेरि?
छोडो म दिमाग आउँछ अब।
नभए दिमाग नलगाऊ के। अब हाम्रो चाहिँ मासु पाक्दैछ, आगो बलेछ बल्ल बल्ल। ल यता मासु पाक्दै गर्छ, म एकछिन यता रेस्ट गर्छु, बस्छु आनन्दले। म्याट छ, खुर्सानी दुइटा बाँकी रहेछ, जुत्ता खोल्नु पऱ्यो। खुर्सानी खुर्सानी यसलाई यता राखिदिन्छु। यसमा के रहेछ? उसको ट्र्याक रहेछ। म्याट हालेर अहिले मिलाउनु छ। अब चाहिँ हामी क्याम्पिङमा यो अझै हाल्नु बाँकी छ। किला किला कता राख्यो, कतानिर भने सोल्टीले बाहिरको उसमा हो। यहाँ चाँडो चाहिन्छ यो किला म गाड्छु अब। कस्तो भएछ मासु हेरौँ पहिला। पाकेछ, ठिक छ, पाकेछ नि, पाक्यो। ल ठिक छ। नेक्स्ट टाइम आउँदा चाहिँ चुलै किन्न पर्ने जस्तो देखियो। यसरी यहाँ किला गाड्नुपर्छ नउडाओस् भनेर।
एकछिन छोपिदिन्छु, यता रेडी बनाउँछु यार। ल
यता पनि गाड्नु पर्यो। बास ल यति भएपछि के भयो फेरि भाङ्ग्यो यार, टाइट खतम भएन नि। भोलि मिलाउँला अब। त्यो छ, अब यो म्याट हालिन्छ त्यहाँ, त्यति हो। यहाँ एउटा अर्को छ यो। सिट, कहाँ टेक्यो यार मैले म्याटमा। ल मिलाएर हालिन्छ, त्यही हो।
रातिको 10:30 बज्यो, मासु पनि रेडी भइसकेको छ। अब चाहिँ हाम्रो खानालाई तयारी हुँदैछ। यसलाई रेडी।
हाम्रो यो मासु पाक्यो, यो अघि यहाँ यसरी राख्दाखेरि डढ्यो। मासु पनि के हो के हो यार, चलाउ त। यही मासु खाने बस्ने। अब लाइट त्यस्तो छ जुगाड। अब हामी सुत्न लाग्यौँ है। ओके, सी you tomorrow, भोलि भेटौँला है त। ल गुड नाइट। पानी पऱ्यो अहिले, रातिको 12 बज्यो, पानी पर्यो। गुड मर्निङ है, बिहानको 5 बज्यो। यस्तो छ हामी बस्ने ठाउँ, सालको रुखकै रुख छ यहाँ। हाम्रो सोल्टी अझै सुतिरहेको छ। उठ सोल्टी उठ, ओ साइला उठ। यो चाहिँ यहाँ पकाएको हो, यो सबै फोहोरहरू छ यहाँ, फोहोरहरू सबै अब सफा गरिन्छ। एक घन्टामा निस्किन्छौँ हामी यहाँबाट। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ है।
यता यसो जान्ला बाबु।
भाइ कतिमा पढ्छौ?
एकमा।
एकमा। 1 4।
तिमी तिनमा। कहाँ छ स्कुल?
हामी बसेको यो भित्र हो।
यहाँबाट जाने हो? ए बस्नु जाने हो? ल।
ल अब हामी निस्किन्छौँ है।
यो कस्तो सोच